नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, आजको चिया गफमा हामीले एकजना यस्तो व्यक्तित्वलाई बोलाएको छु जसले झन्डै 10 वर्षभन्दा बढी भइसक्यो नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो यात्रा गर्दै आइरहनु भएको। थुप्रै लाइभ सोमा लाइभ म्युजिकहरू उहाँले गाइसक्नु भएको छ र अब भने आफ्नै पनि केही निकाल्नुपर्छ है, आफ्नै पनि सृजना चाहिँ निकाल्नुपर्छ। धेरैका गीतहरू गाइयो, धेरैका चर्चित गीतहरू चाहिँ चर्चित गीतहरूबाट आफ्नो आवाजले मन्त्रमुग्ध बनाइसक्नु भएको छ र अब चाहिँ हिस्ट्रीमा आफ्नो नाम पनि राख्नुपर्छ भनेर उहाँले भर्खरै मात्र मेरो जिन्दगीको ड्राइभर नामक एउटा गीत लिएर उहाँ आइसक्नु भएको छ। र आज हामी उहाँसँग उहाँको साङ्गीतिक यात्रा र सँगसँगै उहाँको व्यक्तिगत जीवन र एउटा लेडिज भएर यहाँसम्म आइपुग्दाखेरि के कस्ता सङ्घर्ष उहाँले भोग्नुभयो र जीवनलाई कसरी लिनुभएको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ गायिका तथा व्यवसायी अन्ना घलेजी। अन्नाजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you so much Sushmaji, thank you so much.
Okay, चिया गफमा छौँ, पहिला चिया पिउँदै अनि गफ गरौँ है त। चेयर्स। आरामै हुनुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ ठिकै छ।
ठिकै छ। तपाईँ साह्रै बिन्दास मान्छे है।
खै अब
कलेज लाइफदेखि नै होइन, अब म त तपाईँलाई चिन्छु नि त, कलेज लाइफदेखि म देखेँ जस्तो देखेको थिएँ त्यो एकदमै बिन्दास चिल टाइपको।
हजुर हजुर,
अब अहिले झन्डै कति 10-15 वर्ष पछाडि भेट्दाखेरि पनि तपाईँमा त्यो कुनै त्यो हुन्छ नि जिन्दगीमा मलाई यो तनाव छ, त्यो छ, यो छ, अह एकदम चिल टाइपको हुनुहुन्छ। अब मलाई यो भन्नुहोस्, यो यति धेरै ह्याप्पिनेस, जिन्दगीलाई यति इजी चाहिँ कसरी लिन सक्नु भएको छ तपाईँले?
त्यो आफैमा पनि निर्भर होला होइन।
आहा।
मलाई चाहिँ कस्तो लाग्छ भने आफै खुसी भयो भने सबै खुसी हुन्छन् जस्तो लाग्छ कि त्यो। अनि मलाई दुःख आउँछ मान्छेमा दुःख त, तर दुःख आए पनि तपाईँले भने जस्तो चिलमा चाहिँ अलिकति म चिलमै हो। तर दुःख कतिखेर आयो अनि आए पनि मैले त्यो दुःख देखाइनँ होला। अनि जतिखेर नि यो चिलमै हुनुपर्छ भन्ने सोच आयो क्या ममा चाहिँ।
आहा।
त्यो भएर दुःख त आइपर्छ नि, अब कति अवरोधहरू हुन्छन् होइन, त्यस्तो बेलामा पनि। तर म चाहिँ खास गरी दुःख छ मलाई भनेर त्यो दुःखमा हिँड्ने चाहिँ परिनँ कि, त्यो भएर नि होला।
है। अनि बच्चादेखि तपाईँ यस्तै खालको हुनुहुन्थ्यो, अलिक चिल मुड खालकै हुनुहुन्थ्यो कि बच्चामा कस्तो खालको हुनुहुन्थ्यो तपाईँ?
बच्चा भन्दाखेरि मैले बुझ्ने, जब म बुझ्ने भएँ नि त्यहाँदेखि नै म चुलबुले यस्तै हो, चुलबुले यस्तै गाउनै पर्ने, उफ्रिनु पर्ने।
आहा। चुलबुले टाइपकै हुनुहुन्थ्यो। आहा। नाच्नै पर्ने।
अनि म्युजिक भनेपछि त्यो पहिलाको झन् त्यसो सोच्दाखेरि पहिला त टिभीहरू पनि थोरै थोरै मात्रामा हुन्थ्यो नि, रेडियोहरू त्यो बाबाको बजाउने रेडियोहरू हुन्थ्यो नि, त्यो रेडियोहरू लुकाएर लगेर त्यसरी सुनेर म गीत गाउँथेँ कि।
आहा।
त्यो म्युजिकले चाहिँ अलिकति त्यस्तोमा थिएँ म चाहिँ।
है। सुरुवातमा तपाईँले कसरी स्टार्ट गर्नुभयो, मतलब म्युजिकको यात्रा चाहिँ कसरी सुरुवात गर्नुभयो?
म्युजिकको यात्रा भन्दाखेरि जब अब म सोलुखुम्बुमा जन्मेको, त्यहाँबाट काठमाडौँ जब पढ्छु भनेर पाइला टेकेँ
हजुर। कति कति वर्षमा काठमाडौँ पाइला टेक्नुभयो?
62 सालमा होला, 62 सालमा हो कलेजको लागि आएको थिएँ।
62 सालमा। भनेपछि फर्दर स्टडीको लागि आउनुभयो, कलेजको लागि? अह।
तर यो अहिले पनि स्टिल म्युजिकमै छु, तर पढाइलाई चाहिँ त्यति दिइनँ के निरन्तरता। त्यो मान्छेको एउटा सोख हबी भन्छ नि, त्यो हुने रहेछ।
अह।
अनि जब मैले कलेज जोइन गरेँ, त्यो कलेजको चाहिँ नाम मात्र रह्यो के
ब्याचलर्ससम्म मात्रै स्टडी गर्नुभयो।
ब्याच। हजुर हजुर। अनि म्युजिक अनि कतै केही कार्यक्रम भयो जानै पर्ने, मैले गाउन पाएँ हुन्थ्यो, त्यो हुन्थ्यो क्या पहिला चाहिँ।
फर्स्ट तपाईँले लाइभ सङ कहाँ गाउनुभयो, कलेजमा कि बाहिर?
कलेजमा गाएँ र त्यो पनि पशुपति कलेजमा, अब एजुकेसन फ्याकल्टी थियो होइन, अनि पशुपति कलेजमा गाएँ र गाएर पनि त्यो पनि एउटा मिठो सम्झना छ।
कुन कलेजमा गाउनुभयो? आहा। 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 भनेपछि 62-63को सम्झना।
नसिक्दाखेरि अनि म्युजिकलाई माया गरेर त्यसरी अघि बढ्दाखेरि त्यो जुन पारिश्रमिक हुन्छ नि, पारिश्रमिक भनौँ न, त्यो 2000 पैसा पुरस्कार पाउँदा नि यति खुसी भएको थिएँ।
हो। आहा।
त्यहाँदेखिको मेरो यात्रा हो। अनि
भनेपछि पशुपति कलेजबाट तपाईँको गायन यात्रा सुरुवात भयो।
हजुर हजुर, कलेजबाटै हो।
ओहो, भनेपछि धेरै सम्झिन लायक नै रहेछ त पशुपति कलेज है।
हो, पशुपति कलेजलाई एकदम सम्झिन्छु, त्यहीँबाट हो मेरो यात्रा। त्यहाँबाट भन्दा नि मेन त म जन्मेकैबाट हो नि।
अह।
कस्तो भने रेडियो सुनेर लुकेर गुनगुनाइरहन्थेँ भनेपछि त त्यो हो नि त मेरो त जन्म।
अह। तर मेन स्टेज पाउनु भएको चाहिँ तपाईँले पशुपति कलेजदेखि चाहिँ पाउनुभयो है।
हो, पशुपति कलेजबाट। हजुर
अनि जस्तो अब तपाईँको नाम चाहिँ पहिला त रिमा गुरुङ भनेर सुनेको हो हामीले त, अब पछिल्लो चरणमा आएर चाहिँ तपाईँलाई सोसियल मिडियामा हामी अन्ना घले भनेर सुन्न थाल्यौँ, देखिन थाल्यौँ।
हजुर हजुर।
अब यसको डिफ्रेन्सेस बताइदिनु, रिमा गुरुङबाट कसरी चाहिँ अन्ना घलेमा चाहिँ तपाईँ चेन्ज हुनुभयो त फेरि?
यो तपाईँले सही क्वेसन गर्नुभयो होइन। रिमा चाहिँ यस्तो भयो, परिवारले त अझै पनि रिमै भनेर चिन्नुहुन्छ, अब त परिवारलाई पनि लत लागिसक्यो अन्ना भनेर। अनि मेन चाहिँ यो अन्ना नाम राखिदिनु भएको चाहिँ जब म एसके रिसोर्ट, हाम्रो सुजन लामा तामाङ दाजु हुनुहुन्छ, उहाँको एसके रिसोर्टमा अब गाउने नै पऱ्यो होइन, भेटघाट गर्दै जाँदा त्यहाँनिर माहौल बन्यो।
हजुर, ओके ओके,
गाउँदाखेरि अब मेरो त्यो हाउभाउ बानीले गर्दा तर लेडिज त हुनै सक्दैनस्, जेन्ट्स हुनुपर्छ भनेर उहाँले मलाई भन्नुभयो क्या।
आहा आहा,
अनि तेरो नाम आजबाट अन्ना हुनुपर्छ है, त त्यो खासै त लेडिज पार्ट देखिनँ मैले भनेर। अनि म चाहिँ यो श्रेय चाहिँ, नामको श्रेय चाहिँ म सुजन दाजुलाई दिन चाहन्छु।
ए भनेपछि सुजन दाजुले अब काइन्ड अफ अन्ना भनेको दाइ भाइ जस्तो अब भनौँ न, त्यो टाइपले चाहिँ इन्डियातिर अन्ना भनेको दाइ भयो नि त।
हजुर हो, इन्डियातिर चाहिँ हजुर हो त्यस्तो अरे, अनि त्यो भएर उहाँले राखिदिनु भएको।
नाम चाहिँ त्यसरी चेन्ज।
हजुर
त्यहाँपछि तपाईँ रिमा गुरुङबाट अन्ना घलेमा।
हजुर। अहिले त सञ्जाल जस्तै मैले भने अब म्युजिकमा लाग्दै गएपछि पहिला मैले स्टेज सोहरू गर्दै गएँ, भोजपुरको कस्तो कुना ठाउँ पनि पुगेँ र अहिले आएर म टिकटकमा जति पनि मलाई टिकटकमा हुनुहुन्छ, टिकटकमा त अहिले मलाई एकदम नचिन्ने कोही हुनुहुन्न।
हजुर।
अनि टिकटक मार्फत पनि अहिले त सबैले मैले रिमा भन्यो भने त सबै टिकटकको साथीहरू सक्ड हुनुहुन्छ होला क्या होइन।
यो चाहिँ मैले किन भने भन्दाखेरि जसले तपाईँलाई फलो गर्नुहुन्छ, जसले तपाईँलाई अहिले अन्ना घले भनेर चिन्नुहुन्छ, अब अन्ना घलेको वास्तविक डकुमेन्टेड नाम र परिवारले दिएको नाम चाहिँ रिमा गुरुङ हो, त्यो पनि जान्न जरुरी छ नि त तपाईँको फ्यानहरूले होइन।
हजुर हजुर हो, जान्नुपर्छ। हजुर
अब अघि तपाईँले भन्नुभयो टिकटककोमा म एकदमै भनौँ न धेरै दर्शकले रुचाउनु भएको छ भन्नुभयो। अहिले जमाना कस्तो भयो भन्दाखेरि यही टिकटकले गर्दाखेरि कतिको लाइफ, जस्तो अब तपाईँ चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ because you are getting so much profit होइन, धेरैले माया दिनुभएको छ, तर यही टिकटक यही सोसियल मिडियाको थ्रुबाट कतिजनाको घर पनि बर्बाद भएको छ। अब यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
यसमा चाहिँ बर्बाद मात्र छैन, टिकटकले धेरैको आगो पनि बलेको छ नि, त्यो पनि त हेर्नुपर्छ।
त्यही त दुईवटा छ नि त पक्ष।
दुईवटा छ, तर होइन यो चाहिँ म चाहिँ कस्तो यो मिडियामा सोसियल मिडियामा चाहिँ चाहे जति पनि लाग्नुहुन्छ नि, बुझ्ने मान्छे लाग्नुपर्छ, चाहे लेडिज होस् चाहे जेन्ट्स होस् क्या।
हजुर।
यदि बुझ्ने परिवार बुझ्ने श्रीमान श्रीमती पऱ्यो भने कसैको नै घरबार बर्बाद हुँदैन। यहाँ त कस्तो भने म्युजिकलाई माया गर्ने होइन, सञ्जाल थाहा पाउने मान्छे त लागेको हुन्छ, थाहै नहुने त लाग्दैन।
हजुर हजुर।
अब मेरो आमा लाग्छु भन्दा उहाँलाई थाहा हुन्छ त?
थाहा हुँदैन।
हुँदैन नि। अब मलाई सञ्जाल थाहा छ नि त, त्यो भएर यो बुझ्नेको घरबार बिग्रिँदैन, नबुझ्नेकै हो बिग्रिने।
हजुर। अब जस्तो अघि तपाईँले भन्नुभयो कि धेरै बुझ्ने हस्बेन्ड वाइफको घर बिग्रिएको छैन भने चाहिँ नबुझ्ने भन्नाले त्यो कस्तो परिस्थितिले नबुझ्ने बनाउँछन् कि के कारणले गर्दाखेरि चाहिँ यो सोसियल मिडियाबाटै मान्छेको घर सर तहस नहस भएर एकदमै धेरै नै विकृति फैलिरहेछ क्या। अब यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ?
होइन होइन, कतिलाई त अब यो सञ्जालमा टिकटक के हो पनि त थाहा छैन नि होइन। अनि अब परिवार मध्येमा जस्तै अब अहिले परिवार मध्येमा म छु नि, टिकटक मेरो परिवारको, अब मलाई थाहा छ नि त टिकटक हो।
हजुर।
जस्तै मेरो दाइलाई अब यसो यसो भन्यो भने उहाँलाई चलाउनु हुन्न, थाहा हुँदैन नि त, हो उहाँलाई त रिस उठ्छ नि।
हो।
मैले अलिकति खाएको भिडियो हालेँ भने रिस उठ्ला, म कतै अलिकति भर्गर टाइपको बोलेँ भने रिस उठ्ला, हो त्यो भएर अब मेरो दाइबाट पनि मेरो बिग्रिसक्छ नि त। त्यस्तो अलिकति उहाँले नबुझेर सञ्जालमा अलिकति नपसेर हो त्यो त कारणले पनि बिग्रिन सक्छ भन्न खोजेको
त्यही त, अब अहिले कस्तो भयो भने ट्रेन्डिङमा अल्गोरिदमले जे जे मतलब भनौँ न जे जे फलो गरेको छ मान्छेहरूले अहिले त्यही खालको नै भिडियो बनाइरहेछन् कि चेतनामूलक पनि धेरैले बनाउनु भएको छ होइन, सोसियल मिडियाहरूमा टिकटकहरूमा भनौँ न अब कन्टेन्टहरू त्यसै क्रिएट गर्नु भएको छ भने कतिजनाले चाहिँ यत्तिकै त्यो भ्युज आओस्, पैसा कमाउने नाममा पनि समाजमा विकृति हुने खालका, डबल मिनिङ लाग्ने खालका एकदमै त्यो भल्गर चिजहरू प्रस्तुत गर्ने पनि एउटा ट्रेन्ड बसिरहेछ कि।
हो। हजुर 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 हो हजुर।
अब यसले त भोलि त समाजलाई त अलिकति विकृतितिर लगिरहेछ नि त। अब तपाईँहरू जस्तो एउटा सोसियल मिडियामा आउनुभएको, एउटा गीत सङ्गीतमा लाग्नुभएको व्यक्तिले चाहिँ अब कसरी यो कुराहरूलाई चाहिँ हामीले एउटा अलिकति राम्रो ट्रेन्डमा लानुपर्छ, तपाईँहरूको योगदान चाहिँ के हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ अहिले जस्तै अब हामी त गीत गाएर बस्ने हो नि त, त्यहाँ टिकटकमा अब कति देखेको छु, कतिवटा बोर्डमा लाइभ ओपन गर्ने होइन होस्टरहरू पनि खासै राम्रा छैनन्।
हजुर हजुर हजुर
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कतिले भल्गर नै बोलिरहेको हुन्छन्, त्यो सुन्नै नसक्ने होइन।
हजुर
त्यो सञ्जालमा त्यो तरिकाले त कसैलाई राम्रो पनि हुँदैन, कति नराम्रै हुँदै गइरहेछ होइन हाम्रो देशमा।
हजुर
तर कति दाजुभाइहरूले एक दुईजना हुनुहुन्छ, म त्यो भन्दिनँ होइन, एक दुईजना हुनुहुन्छ नाम त्यस्तो राखे पनि कतिले चाहिँ टिकटकमा नाम अलिकति भल्गर टाइपको राखे पनि उहाँहरूले फेरि एउटा समाजसेवाको जस्तो उहाँहरूको भिडियो हेर्दा चाहिँ राम्रै छ।
हजुर।
तर त्यो कस्तो भने अलिकति झट्ट नाम अनि उहाँहरूको त्यो बोलाइमा पनि जान्छ नि, मान्छेको एउटा बोलीमा पनि त हुन्छ नि होइन, के बोल्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेर।
हजुर हजुर।
अनि दुई चारजना हुनुहुन्छ, त्यो दुई चारजनाको कारणले अरू राम्रो गर्छु म केही गर्छु भन्नेहरूलाई चाहिँ असर नपरोस् भन्न चाहन्छु।
ओके, जस्तो तपाईँले चाहिँ यस्तो हुन्छ नि जे पाए त्यही बोल्ने, डबल मिनिङ लाग्ने त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँले फेस गर्नु भएको छ कि छैन टिकटकतिर?
टिकटकमा त जति नै पाइन्छ, कस्तो भने यो सञ्जाल हो, फेरि सञ्जालमा कस्तो भने राम्रो मात्र होइन नराम्रो पनि एक्सेप्ट चाहिँ गर्नुपर्ने रहेछ है भन्ने चाहिँ त्यो मैले पनि बुझेको छु क्या। कस्तो भने अब बोल्नुहुन्छ कति, अब कुनै टाइममा म नि बोलिरहेको हुन्छु, तर बोल्ने भनेर कसैलाई इफेक्ट नपरोस् क्या।
हजुर हजुर।
डबल मिनिङ बोल्यो भनेर त्यहाँ अब साथी सर्कलमा अब कुनै ठाउँमा शान्त तरिकाले लाइभहरू चलिरहेछ, मजा राम्रो वातावरण भइरहेछ भने त्यहाँ गएर अब हामीले सस्तो नराम्रो बोलिदिँदा त नराम्रो हुन्छ नि, तर त्यही माहौलमा चाहिँ हामी नि रमाइलो गर्ने नि गरेको छौँ होइन। आफ्नै लाइफ पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ रमाइलोमा कहिले हाँसी मजाकमा गइरहेको हुन्छ, तर कसैलाई असर पर्ने गरी चाहिँ अहिलेसम्म छैन छैन छैन।
त्यस्तो चाहिँ भएको छैन। ओके, तपाईँको गीत मेरो जिन्दगीको ड्राइभर, यो गीत चाहिँ कसरी, यसको यो रचना चाहिँ कसरी भयो, यो गीत चाहिँ म यही गीत गाउँछु भन्ने चाहिँ तपाईँले कसरी सोच्नुभयो?
यो भन्दा नि फर्स्ट अफ अल मैले यो हाम्रो टिकटककै माध्यमबाट मैले सम्झिन चाहेँ होइन। हाम्रो राम कैलाश दाजु हुनुहुन्छ, निरज दाजु हुनुहुन्छ, सन्दीप पनेरो दाजु हुनुहुन्छ।
उहाँहरू सबै टिकटकमै भेट्नु भएको?
हजुर, टिकटकमै हो उहाँहरूको माध्यमबाट।
ओहो,
अनि हाम्रो निरज दाजु सिग्देल, उहाँ गीत लेख्नुहुने, उहाँले लेख्नु भएछ।
ओके
अनि त्यसपछि सन्दीप दाजु एरेन्ज होइन, अनि राम कैलाश दाजु चाहिँ मेरो यो गीतको प्रड्युसर हुनुहुन्छ।
ओके।
उहाँहरू तिनजना मिलेर मलाई होइन अब बहिनीलाई अवसर दिउँ भनेर एकदम माया गर्नुहुन्छ क्या।
भनेपछि यो मेरो जिन्दगीको ड्राइभर चाहिँ तपाईँलाई टिकटकले नै जुरायो।
टिकटकले नै हो यो, टिकटकले जुराएको।
वाउ।
अनि मेन प्राथमिकता म दिन चाहन्छु राम कैलाश दाजुलाई, यहीँबाट सम्झिन चाहन्छु। उहाँले धेरै माया गर्नुहुन्छ र पछिल्लोचोटि मेरो यो तिज गीत पनि त्यस्तै कारणले गर्दा उहाँकै माध्यमबाट नै मैले गाउने अवसर पाएको थिएँ। यो चाहिँ अलिक दिनलाई अब हुन्छ नि त्यो होल्ड छिट्टै आउँछ, होल्डमा छ।
होल्ड भएको छ, अब छिटै आउँछ।
अनि मेन श्रेय चाहिँ राम कैलाश दाजु।
ओहो, टिकटकले धेरै राम्रो जुराउनु भएको छ। वेल, यो गीत पनि हामी सुन्नेछौँ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हजुर,
वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ कार्यक्रम चिया गफमा short commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा छु तपाईँको साथमा र आज हामीसँग हुनुहुन्छ चिया गफमा गायिका तथा व्यवसायी अन्ना घलेजी। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you so much.
Okay अन्नाजी, अब गीत गाउनुहुन्छ होइन, तपाईँले नयाँ गीत पनि निकाल्नु भएको छ र यो सँगसँगै तपाईँ व्यवसाय पनि गर्नुहुन्थ्यो होइन, टिचिङ पनि गर्नुहुन्थ्यो।
हजुर हजुर।
अब यो सबै कुराहरू तपाईँले भनौँ न, अब अहिले टिचिङ चाहिँ गरिरहनु भएको छ कि छैन?
छैन छैन, यो टिचिङ चाहिँ मैले झन्डै 4-5 वर्ष अगाडि गरेको होला।
ओके, 4-5 वर्ष अगाडि गर्नुभयो, त्यस पछाडि टिचिङलाई छोड्नुभयो।
हजुर, छोडेँ।
अनि तपाईँले त यो फार्मिङतिर पनि हात हाल्नु भएको भन्ने सुनेको थिएँ, कतिसम्मको सत्य हो यो चाहिँ?
हजुर हजुर, यो चाहिँ न्युज सत्य नै हो, तर धेरै मैले गरिनँ, बालबच्चा अलिकति गाह्रो भयो मलाई, त्यो भएर मैले 2 वर्ष जति चाहिँ गरेँ।
ओके, 2 वर्ष जति फार्मिङ, जस्तो तपाईँले फार्मिङ नै गर्ने भनेर चाहिँ निर्णय किन गर्नुभयो त?
सानो बच्चा थियो अनि अलिकति सर्कलमा, हस्बेन्डको सर्कलमा साथीहरू त्यस्तै, अनि त्यसपछि यसो यस्तो गऱ्यो भने राम्रो हुन्छ भन्ने तरिकाले गर्दाखेरि यसो मान्छेहरू राखेर गरौँ न त भन्ने तरिकाले गरियो। अहिले बालबच्चा अलिकति सानो भएकोले गर्दा चाहिँ स्टप गरेँ मैले।
त्यो चाहिँ स्टप गर्नुभयो है।
हजुर
अब यो कस्तो छ भन्दाखेरि मान्छेहरूलाई भन्न त सजिलो छ तर काम गर्न गाह्रो छ होइन। एउटा महिला भएर तपाईँले आफ्नो घर परिवार, आफ्नो करियर सबै कुरालाई लानुपर्छ नि त होइन।
हजुर हजुर
सबै कुरालाई लग्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भयो? अब तपाईँको अनुभव के, मान्छेको हरेकको आफ्नो अनुभव हुन्छ होइन।
हजुर
अब हिजोसम्म एउटा छोरी हुनुहुन्थ्यो भने अब अहिले एउटा बुहारी होइन, तपाईँ एउटा श्रीमती आमा भएर एउटा रोल प्ले गरिरहँदाखेरि एउटा नेपाली महिलाहरूले चाहिँ आफ्नो करियर र घर परिवारलाई कसरी लान सकिन्छ?
हजुर। यो यस्तो हुँदो रहेछ, यो आफूमा पनि भर पर्ने, अनि परिवारमा त अलिकति अब एउटा परिवारबाट अर्कोमा जोइन हुँदा त अलिकति गाह्रो त भइहाल्छ होइन। अनि परिवारले त भरपूर्ण साथ सपोर्ट दिनुहुन्छ, तर आफैमा चाहिँ अलिकति छोरी र बुहारी भइसकेपछि त्यो चेन्ज हुनै पर्ने रहेछ भने आफैमा आउँछ।
अह अह के परिवर्तन पाउनुभयो तपाईँले चाहिँ, के महसुस गर्नुभयो?
मलाई जस्तै महसुस भन्दाखेरि जस्तै अब सिङ्गल लाइफमा जति रक पारेर हिँडिन्छ नि, अहिले बोलिरहेको छु नि, परिवार दाहिने भरे म यसरी हिँडिरहेको छु, बोलिरहेको छु, तर त्यो मतलब होइन कि अब सिङ्गलमा हिँड्दाखेरि अलिकति टिकटक भएर हिँडिन्थ्यो भने परिवारमा पुगेपछि चाहिँ अलिकति अब बुहारी है यस्तो तरिकाले अलि हिँड्नु हुँदैन है भन्ने चाहिँ त्यो आफूमा आउँदो रहेछ क्या।
अह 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 घर परिवारको रोकटोक होइन कि आफैमै बुहारी भएपछि।
रोक आफैमा र मलाई घर परिवारबाट त्यस्तो पनि छैन।
अह
अनि बालबच्चाको कुरा गरिहाल्नु भयो, बालबच्चा त सानो हुनुन्जेल चाहिँ बालबच्चा 2-3 वर्ष त जान्छ नै।
है।
बालबच्चाले गर्दा यी म 10 वर्षसम्म म्युजिकमा थिएँ, अब अलिअलि पाइला टेक्छु भन्दा भन्दै बिहे गरेँ, बिहे गरेपछि व्यवहारमा फसेँ होइन।
अह
व्यवहारमा फसेँ भन्दा पनि अब बालबच्चा भयो, उसो उनीहरूलाई हुर्काउँदा बढाउँदा होइन, यसो उसो गर्दा अनि त्यही अहिले अब अलि ठुलो भयो, अब फेरि त्यहीलाई कन्टिन्यू दिने प्रयास गरिरहेको छु।
अब इन फ्युचरमा चाहिँ के गर्ने प्लानमा हुन्छ?
त्यही हो।
सिङ्गिङलाई त तपाईँले अगाडि बढाउनु नै हुन्छ होइन, गायन सँगसँगै अरू अब व्यवसाय गर्ने सोचमा हुनुहुन्छ कि?
हजुर हजुर हजुर, मेरो सोच चाहिँ मैले अहिले गरिरहेको छु, जुन अब फार्म थियो त्यो मैले फार्मलाई अब अहिले चाहिँ नकआउट गरिरहेको छु।
अह
अनि अब चाहिँ मैले चाहिँ आफ्नै म्युजिक छ नि त, म्युजिकलाई अलिकति यसो माहौल त्यो म्युजिक जस्तो गरेर एउटा रेस्टुरेन्ट हुन्छ नि त्यो
ओ, रेस्टुरेन्टमा भनेपछि रेस्टुरेन्ट व्यवसाय गर्न पनि तपाईँ इच्छुक हुनुहुन्छ?
अलिकति त्यो त्यसमा चाहिँ चाह छ। अब हेरौँ कतिको साथ होइन हुन्छ।
अह, भनेपछि आफ्नै रेस्टुरेन्ट राख्ने अनि त्यसमा आफै लाइभ म्युजिक चाहिँ।
हजुर, मेरो चाह चाहिँ त्यही हो, किनकि म गाउँछु नि त, गायो होइन, दर्शकलाई त्यसरी नै हो नि, दर्शकसँग एट्याच हुने मेरो चाहिँ त्यही हो क्या।
अह जसरी होस् तपाईँ दर्शकहरूसँग र म्युजिकसँग चाहिँ कनेक्ट हुनु पर्यो होइन।
हजुर हजुर हजुर
एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब यो हामीले धेरै कलाकारहरूको भोगेका छौँ कि जो तपाईँहरू अब अहिले नाम चलिसक्यो भन्ने चाहिँ उहाँलाई प्रब्लम छैन, तर जब स्ट्रगलको फेजमा, किनभने तपाईँहरू त लाउन्जमा या होटेलमा गीत गाउन जानुपर्छ नि त, कोही दोहोरी गाउनुहुन्छ, ती दोहोरीमा रातारात रातभरि गीत गाउने गायिकाहरूलाई, केटा मान्छेहरूको त कुरा छोडिदिउँ होइन, अलिकति उहाँहरूको नि आफ्नै छ होला, तर विशेष गरी महिला गायिकाहरू जो राति ड्युटी गर्नुहुन्छ, दोहोरी गाउनुहुन्छ, दोहोरीमा गाउनुहुन्छ या कुनै होटलहरूमा चाहिँ अबेर रातसम्म उहाँहरू गीत गाउनुहुन्छ भने उहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति समाजले अलिकति फरक छ कि, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ अरूले के भन्छ, अरूले के गर्छन्, अरूले के सोच्ला त्योमा गइनँ कि। मैले पनि धेरै रेस्टुरेन्टहरूमा गाएँ होइन, धेरैमा कति त मैले सुरुवातमा हो भनेर कतिले त अब म पेमेन्ट पनि नलिकन गाएँ कि, त्यसरी स्ट्रगल गरेँ कि मैले चाहिँ पेमेन्ट पनि गरिनँ।
ए अह
कतिले त मलाई 500 थमाउनुहुन्थ्यो, कतिले 1000 होइन, त्यसरी, किनकि आफूलाई त अब अलिकति चिनिनु थियो नि, चिन पछि सुरुवातमा त होइन, त्यो भएर अब मैले चाहिँ अझै पनि भन्छु, धेरैले नै गरिराख्नु भएको छ। अरूले के सोच्ला होइन, आफूलाई के इम्पोर्टेन्ट छ त्यो लिएर अघि बढ्नु होला भनेर भन्नु त भनिहाल्छ नि होइन।
हो नि
हाम्रो समाज अझै पनि त्यस्तै त छ नि, त्यसकारण कसले के भन्छ होइन कि आफूलाई के इम्पोर्टेन्ट छ, आफ्नो सोख चाहना के छ त्यो लिएर अघि बढ्नु होला भन्न चाहन्छु।
है। तर लेडिजहरूलाई गाह्रो चाहिँ गाह्रो नै छ, जो अलिकति रात्रिकालीन काम गर्ने लेडिज गायिकाहरूलाई गाह्रो चाहिँ छ।
अनि त्यो त यस्तो हो नि, भन्नेलाई सजिलो छ नि त, भोग्नेलाई गाह्रो छ नि। कसैको मैले अघि पनि भने नि चुलो बलेको छ भनेर, त्यही राति एक दिन गएर गरेको कमाइले नै कतिको चुलो खानु त पुगेको होला नि त, त्यो हो नि त, त्यो सोच्दैन नि। यसलाई गाह्रो परेर यो नाइटमा काम गरेको होला, यसलाई अभाव छ होला लाउनुमा होइन, रुचि छ होला, त्यो बुझ्दैन नि त, त्यही कुरा काट्नुमा मात्र त हो नि, यस्तो त्यस्तो भनेर। त्यो भएर म त्यस्तो महिलाहरूलाई चाहिँ नि म चाहिँ फेरि त्यो त्यस्तो उसमा छुइनँ क्या। म चाहिँ जसले जे भनोस् त्यो बाल नदिनेमा हो पहिलादेखि नै, अहिले अझै पनि त्यस्तै छु।
जस्तो नेगेटिभ अहिले पनि आउँछ होला नि त तपाईँलाई, तपाईँहरू सोसियल मिडियामा एक्टिभ भइरहँदाखेरि, टिकटक लाइभ बसिरहँदाखेरि तपाईँहरूलाई पनि नेगेटिभ भन्ने मान्छेहरू आउँछन् होला होइन, अलिकति त्यो नेगेटिभ भाइब्स दिने मान्छेहरूलाई चाहिँ तपाईँहरू चाहिँ कसरी ट्याकल गर्नुहुन्छ?
हजुर
त्यही लाइभमै झगडा गर्नुहुन्छ कि उहाँहरूलाई इग्नोर गर्नुहुन्छ?
होइन, मेरो बानी चाहिँ पहिलादेखि नै होइन कस्तो छ भने लाइभमा होस् चाहे जतासुकै होस् के, टक्क मान्छेले भने नि त्यति बेलै हो के जवाब दिने। कसैले चाहिँ अब मनमा राख्नुपर्छ है यसले भनेको, त्यो समय आएपछि भन्छ। तर मलाई चाहिँ त्यो छैन। लाइभमा पनि मेरो टिकटक लाइभमा पनि सबैले देख्न सक्नुहुन्छ होइन, कतिलाई त थाहा छ। म त्यहीँ आएर कतिले त ठिक छ राम्रो मात्र भन्नुपर्छ भन्ने छैन, त्यहाँ कमी कमजोरी नै हुन्छ आएर, तर लेखाइको पनि त हुन्छ नि, लेखाइमा पनि भर पर्छ नि, त्यहाँ कति हुन्छन् के खुट्टा तान्ने, त्यति बेलै हो मैले चाहे फेक आइडी होस् चाहे रियल आइडी होस् त्यति बेला नै गर्छु। सायद सबैले त्यही बानी चाहिँ मेरो मन पराउनुहुन्छ क्या, फक्क फुक्क भन्ने भनेर होइन।
अह अह अह
अनि म चाहिँ सबै दिदीबहिनीलाई त्यही भन्छु। अब कति चाहिँ टिकटकमा पनि हुन्छ, साथी सर्कलमा नि छ नि त, सबैले सपोर्ट गर्छ नै भन्ने हुँदैन क्या। बाहिर बाहिर सपोर्ट गरे भित्रभित्र त अलिकति जरा खन्ने नै हुन्छ नि। तर त्यो हजुर
जस्तो यो अघि तपाईँले भन्नुभएको जस्तो बाहिर बाहिर सपोर्ट गराए जस्तो गर्ने, भित्र जरो खन्ने भनेपछि जिन्दगीमा अगाडि बढ्दै गर्दाखेरि खुट्टा तान्ने मान्छेहरू कतिको भेट्नु भएको छ?
भेटेको छु, त्यही खुट्टा तान्ने मान्छेबाट त म यतिसम्म आएँ त। खुट्टा तान्ने भएन भने त हुँदैन नि, फेरि दुई चारजना त खुट्टा तान्ने हुनु नै पर्दो रहेछ क्या। त्यही खुट्टा तान्ने यसले मलाई यस्तो गरेको छ, यसलाई म यसरी अघि बढेर देखाउनुपर्छ, नत्र कतिले भन्ला नि त बिहे गरेपछि होइन।
अह
अब यो मलाई अब सिङ्गल लाइफमा म रक बनेर हिँडेको देखेर त कतिले भनेको थियो होला नि त, बिहे गरेर अब यो थन्किन्छ है भनेर।
अह
तर म थन्किएको छुइनँ नि।
अह ए त्यस्तै भनेको थिएँ,
तर यस्तो दुई चारजना यस्तो हुनुपर्छ क्या जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेको थिएँ तपाईँलाई
भन्छ नि परिवार फ्यामिलीमै कुरा गरौँ न होइन, फ्यामिलीमा नि कतिले बुझ्छन् आफन्तमै,
आफ्नै आफन्तहरूले? यो बेसी कुरा काट्ने, बेसी खुट्टा तान्ने चाहिँ आफन्तै हुन्छन् कि क्या हो?
त्यो फेरि चिन्ने र नचिन्नेमा हुन्छ। कति आफ्नै आफन्तै सर्कलमै हुन्छ त, आफ्नो आफन्तले चाहिँ राम्रै भन्छ भन्ने हुँदैन क्या। जसको पनि, मेरै मात्र होइन, तपाईँको मात्र होइन, अरूको पनि होइन क्या।
अह
जस्तै चिन्छन् कति आफन्तमा नि कोहीले चिन्छन् अनि कोही नचिनी फ्याट्ट बोलिदिन्छन् होइन। कसैले अब यो यस्तो है भनेर बुझेको हुन्छ नि त, अनि कोही बुझेको हुँदैन। अनि आफन्तमा नि सबै आफन्त राम्रा छन् र सबै नराम्रा छन् पनि भन्दिनँ, इक्वलमै छन् क्या। आफन्तमा कस्तो भने सबैले राम्रो छ राम्रै कुरा गर्छ भन्ने हुँदैन, कसैको पनि जस्तो लाग्छ मलाई चाहिँ।
दुःख सबै
एक दुईवटा त कुरा काट्ने नै हुन्छ कि।
कुरा काट्ने सबैभन्दा दुःख पर्दा चाहिँ पहिलो चोटि चाहिँ कसलाई सम्झिनुहुन्छ तपाईँ?
त्यो दुःख पर्दा त अलिकति अब अहिले अब कुरा ठ्याक्कै निकाल्नुभयो। मेरो दुःख पर्दा त मेरो फ्यामिलीको एउटा खम्बा नै बाबा हुनुहुन्थ्यो क्या, बाबा हुनुहुन्थ्यो। र अब म प्रसङ्ग जोड्छु यो म्युजिक सम्बन्धी पनि होइन। मेरो बाबालाई चाहिँ एकदम के अहिले मैले जस्तै टेलिभिजनमा मलाई देख्नुहुन्छ नि त, अब गीत सर्च गऱ्यो भने त मलाई देख्नुहुन्छ।
देख्नुहुन्छ।
अनि मेरो बाबाको चाहिँ चाहना थियो क्या, बाबाले मलाई 50,000 दिनुभएको थियो क्या ठ्याक्कै पहिलो गीत रेकर्ड गर्दा। ल गीत रेकर्ड गर है, तैँले त एकदम चाह गर्छस्, म्युजिकमा त अगाडि बढ्नेको हेर्नुपर्छ, टिभीमा तँलाई हेर्न मन छ क्या। तर अहिले संजोगवश मेरो टेलिभिजनमा त मेरो गीत बजेको छ, अनि अहिले मलाई देख्नु छ नि, तर त्यो देख्ने बेला मेरो बाबा हुनुहुन्न क्या। यो क्षण चाहिँ म कहिले पनि बिर्सिँदिनँ। जब मेरो बाबाको चाह थियो नि, अब त्यही हेर्ने मेरो बाबा चाहिँ हुनुहुन्न क्या अहिले। जब टेलिभिजनमा अब मलाई देख्नुभएको छ नि, तर देख्ने बेलामा बाबा हुनुहुन्न क्या।
के भएर बित्नुभयो बाबा चाहिँ?
एकदम बाबा चाहिँ खासमा त मेरो आमा चाहिँ धेरै गाह्रो भएर काठमाडौँ ल्याएको हो। अनि काठमाडौँ सरी है काठमाडौँ ल्याउनु भएको हो।
ठिकै।
अनि त्यसपछि बाबालाई चाहिँ बाबाको चाहिँ आँखाको अपरेसन थियो, अनि आँखाको अपरेसन थियो। अनि पछि अनि आमा गाह्रो भयो, पानी नै निल्न सकेन भनेर बाबा अगाडि आउनुभएको थियो। अनि उहाँ आमा साह्रो भयो भनेपछि अब आँखाको गरिराख्नु भएको थियो नि त, अनि नजानु भन्दाखेरि नगर्ने, त्यति धेरै माया गर्ने कि आमालाई। अनि नजानुहोस् तपाईँ यताउता भन्दाखेरि अनि गाडीमा भित्र बाबाको फोक्सो चाहिँ अलिकति अब चेक गर्दा ओर्दा ड्यामेज भइसकेको रहेछ नि त।
ए
अनि जानुभयो, अब गाडीले त हल्लायो, आमा लिएर आउनुभयो।
हो हो।
आमा लिएर आइसकेपछि राम्रै थियो त्यो बेला पनि। मैले नै हस्पिटल जाने दिन पनि मैले नै, कहिले खानेकुरामा चाहिँ बाबा र म मिल्ने कि जे पनि रुच्ने हामीलाई। अनि त्यो दिन पनि आमालाई चेकअपमा लानुभएको थियो भाउजूले, अनि बाबासँग म थिएँ। अनि कहिले चाउचाउ, हामीले चाउचाउ खाँदा पनि के खानुहुन्न भनेर गाली गर्ने बाबाले, चाउचाउ अन्डा हालेर साग हालेर चाउचाउ बना भन्नुभयो के।
ए
अनि सुतिरहने, अनि हामीलाई सुत्दाखेरि अलिअलि बिरामी हुँदाखेरि नि तिमीहरू यसरी सुत्ने भनेर गाली गर्ने बाबा होइन, सुतिरहनु भयो। मैले चाउचाउ बनाएर दिएँ। अनि बेलुका भएपछि मेरो हस्बेन्ड आउनुभयो के, दाईहरू आएपछि आमाहरू आइसकेपछि अनि बाबालाई गाह्रो भरे भनेर मेडिकेयरमा लानुभयो। मेडिकेयरमा लाँदा फोक्सो 5% छ भनेर। अनि त्यसपछि जाँदाखेरि म भेट्नु गएँ, जाँदा पनि आमाकै पिर गर्ने क्या, त्यो तातो पानी नै खानु मान्दैन, यसो गर्नु नि मान्दैन, त्यो सानो नाति छोडेर किन आएको, मलाई ठिक छैन। बाबालाई एकदम त्यो अक्सिजन हुन्छ नि त्यो यस्तो फुल्लिने गरी नै भइरह्यो क्या।
ए
अनि टिचिङ रिफर गर्यो, टिचिङ रिफर गरेर अनि शुक्रबार हेर्न गएँ। अब हेर्न पनि नदिने क्या, त्यहाँको नर्सहरूसँग पनि म बाजेको थिएँ क्या, छोरी हो म हेर्नुपर्छ, अनि यहाँबाट एक कोस परसम्म हेर्नुपर्ने क्या। अनि भित्र जानु दिएन मलाई, अनि भित्र जानु दिएन।
ए
अनि मलाई लागेको थियो शुक्रबारै मेरो बाबा छैन भनेर क्या, छैन भनेर लागेको थियो।
अह
अब यता फेरि आमा बिरामी, अनि आमालाई बाबा त यस्तो जुसहरू खान थालिसक्नुभयो, यस्तो उस्तो भनेर हाँसिएर जानु पऱ्यो नि त घरमा त अब। तर बाबा छ जस्तो लागेको थिएन। अनि बेलुका त बिहान अनि 6 बजे त शनिबार 6 बजे त बाबाको डेट भयो कि। अनि बाबाको चाहिँ एकदम, किनकि परिवारमै म चाहिँ एकदम चञ्चली टाइपको, अज्जरो पनि भनौँ न, के भन्छ त्यसलाई होइन, घमण्डी के, कसैले भनेको नटेर्ने, जसलाई पनि मुख लागिहाल्नु पर्ने।
ए तपाईँ कान्छी छोरी हो?
माइली माइली कान्छी अहिले मैसँग छ, बाबा बितेपछि मैले मसँगै राखेको छु।
माइली। ओके,
अनि अज्जरो केही भनेको नटेर्ने होइन। अनि बाबाकै त्यही सपना थियो क्या, तँलाई टेलिभिजनमा हेर्छु।
भनेपछि बाबाले तपाईँलाई टेलिभिजनमा हेर्ने सपना राख्नु भएको थियो, तर त्यही हेर्ने बेलामा चाहिँ बाबा रहनु भएन।
हजुर हजुर, हेर्ने बेलामा अहिले मेरो अब भिडियो आयो, मलाई देख्ने होइन बेलामा
तर के लाग्छ तपाईँलाई, बाबा जानु भए पनि अब हाम्रो शरीर भौतिक शरीर त जाने हो त नि, आत्मा त मर्दैन भन्छ नि।
आत्मा मर्दैन। मलाई कस्तो भने अहिलेसम्म आशीर्वाद नै मेरो बाबाले दिनुभएको जस्तो लाग्छ क्या। टिकटकमा नि धेरैले कमै मात्राले बाबाको नाम लिनुहुन्छ क्या। टिकटकमा नि मै हो होइन, टिकटकमा नि प्रायः धेरैले आमा भनेर होइन, त्यो गीत पनि आमाकै गीत गाउने, यसो म चाहिँ बाबाको गाउँछु।
भनेपछि तपाईँ आमाभन्दा बढी बाबासँग क्लोज हुनुभयो।
किनकि एउटा हाम्रो परिवारमा एउटा हुन्छ नि त होइन, एउटा खम्बा धरहरा बनेर उभिएको नै बाबा के। हाम्रो आमा त एकदम, आमालाई त भन्ने हो भने केही थाहा हुँदैन क्या।
तर यस्तो हुन्छ नि त, सन्तानमा पनि कस्तो हुँदो रहेछ भने कुन सन्तान बढी आमासँग, कुन सन्तान बढी बाबासँग कनेक्टेड हुने भन्ने हुँदो रहेछ।
होइन, आमासँग नै छौँ, तर हामीलाई चाहिँ जब हामी ठुलो ठुलो हुँदा पनि प्रायःको अरूको आमा बाउले यसरी जब बच्चा कस्तो भने 16 वर्षदेखि उँभो लागेपछि त हेर्ने होइन, आफै कमा आफै अघि बढ भन्ने हुन्छ नि त। तर हाम्रो बाबाले चाहिँ मेरो स्टिल मेरो जेठा दाई को अब दुईवटा छोरी होइन, सबै दाईहरूको छोराछोरी र पनि हेर्ने क्या। त्यो माहौलमा जन्मियो नि त हामी चाहिँ, हामीलाई के गर्नुपर्छ, तिमीहरू स्ट्रगल गर्नुपर्छ भन्ने भएन नि त। कति वर्षसम्म हामीले स्ट्रगल नै गरेनौँ क्या। बाबाले यस्तो पऱ्यो है भने बाबाले दिइहाल्नु भने यस्तो गर्यो, अनि सबै, अनि हाम्रो चाहिँ खम्बा नै हाम्रो बाबा हुनुहुन्थ्यो नि त।
भनेपछि बाबालाई धेरै मिस गर्नुहुन्छ।
एकदम एकदम सबै परिवार, एकदम सबै परिवारले सपोर्ट गर्नुभएको छ क्या।
ओके। जस तपाईँलाई चाहिँ तपाईँको माइतीपट्टि घरपट्टि यो गायन क्षेत्रमा आउँदाखेरि चाहिँ कसैले पनि तपाईँलाई चाहिँ रोकछोक छैन?
हजुर, कसैले कसैले कसैले
श्रीमानको कतिको सपोर्ट छ त?
श्रीमानको सपोर्ट नभएको म यहाँसम्म हुँदै हुँदैन थिएँ।
है?
हजुर, एकदम श्रीमान त झन् दाहिने हुनुहुन्छ होइन। श्रीमान सायद म लक्की नै फिल गर्छु क्या, जब उहाँलाई भेटेपछि होइन, अब सन्तान पनि भयो, घर व्यवहार के हो भने सायद म थाहा पाउँदिनँ थिएँ होला नि, व्यवहार के हो त्यो पनि बुझेँ।
अनि आहा।
अनि एउटा पाउनुपर्ने माया, अनि नत्र त कतिको बिहे गरेपछि त होइन यसरी हाँसी मजाकमा त जिन्दगी बित्दैन होला क्या। कतिको हामीले रोएर हिँडेको पनि देखेको छौँ, कतिले श्रीमानले मलाई यस्तो गर्यो, श्रीमतीले यस्तो गर्यो भनेको छ नि। तर मेरो चाहिँ श्रीमानै दाहिने हुनुहुन्छ, उहाँलाई त बाबा पछिको उहीँ हुनुहुन्छ मेरो, एक साथ दिने दुःखमा श्रीमान।
है, बाबा पछिको साथ दिने एकदमै खम्बा भनेकै श्रीमान। तर कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भन्दाखेरि धेरैजनाको चाहिँ अब त्यो गर्न खोज्दाखेरि पनि बाहिर चाहिँ देखावटी सपोर्ट गरे जस्तो गर्ने, तर भित्रभित्र चाहिँ एकदमै खुट्टा तान्ने चाहिँ फेरि उसकै श्रीमती या श्रीमान हुँदो रहेछ क्या फेरि।
हजुर हजुर, तर त्यो छैन अहिलेसम्म चाहिँ छैन। अब हेरौँ,
कसरी रिझाउनु भयो, कसरी कन्भिन्स गर्नुभयो उहाँलाई?
रिझाउनु भन्दा पनि अब मेरो खरो बोली यही हो। पहिला जुन हामी भेट्यौँ होइन, उहाँले भन्नुहुन्छ क्या, यही अब होला मनमा त होइन, अब मलाई भनेपछि त मलाई त ए यहीमा रहेछ मेरो बुढो खुसी हुनुभएको भन्ने हुन्छ नि त।
अह अह
अब यही
लाइक उहाँ खुसी हुनुहुन्छ तपाईँ जे गरिरहनु भएको छ, तपाईँले गायन चुज गर्नुभएको छ होइन, भनेको मतलब हुन त उहाँसँग भेट्नुभन्दा अगाडिदेखि तपाईँ गाउनुहुन्थ्यो होइन, त्यही पनि आफूलाई मन लागेको कुराहरू चाहिँ तपाईँले कन्टिन्युटी गर्न पाउनुभयो।
हजुर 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 हजुर,
अब अहिले टिकटक ए 6 वर्ष अफेयर चल्यो।
6 वर्षको अफेयर भनेको 6 वर्षको हो नि त हाम्रो त। उहाँले मलाई नबुझी त गर्नु भएन होला, उहाँले बुझ्नु नै भयो।
सबैभन्दा इम्पोर्टेन्ट कुरा के रहेछ श्रीमान श्रीमतीमा, त्यो एउटा जुन बलियो खम्बा हुन्छ नि, एउटा त्यो सम्बन्धलाई चाहिँ बलियो बनाउने मेन चुरो कुरा चाहिँ के रहेछ?
त्यो चाहिँ कस्तो हो भने जस्तै मैले पनि श्रीमानको बुझ्नु पर्यो, श्रीमानले नि मैले के गरिरहेको छु त्यो बुझ्नु पर्यो। अनि एउटा कुरा चाहिँ कस्तो भने कतिको चाहिँ ढाक छोप गर्नाले पनि बिग्रिन्छ भन्छ नि होइन। चाहे केटीको किन अहिले केटा साथी नहोस्, केटाको केटी साथी किन नहोस्, बुढा र बुढीमा खुलेर भनियो गरियो होइन, हरेक कुरा के बुढाले के गर्दैछु बुढीले के गर्दैछु त्यो चाहिँ सेयर भयो भने सायद घर सम्बन्ध चाहिँ बिग्रिँदैन जस्तो लाग्छ।
है,
हाम्रो चाहिँ त्यही हो, हाम्रो त सानो कुरा पनि सेयर हुन्छ है बुढाबुढीमा।
सबै कुरा सेयर हुन्छ बुढाबुढीमा।
हजुर, बुढाबुढी
तर कतिजनाको त मिल्दैन नि त, बुढी सेयर गर्न खोजे पनि बुढा नसुन्ने खालको हुन्छ, बुढाले सेयर गर्न खोजे पनि बुढी रिजर्भ बसिदिने खालको हुन्छ।
त्यो चाहिँ अब खै अब आफूमा त्यो छैन होइन, छैन, त्यो भएर थाहै हुँदैन।
छैन, त्यो भएर थाहा हुँदैन होइन। सो भने पछाडि सानोभन्दा सानो कुरा पनि श्रीमान श्रीमतीमा सेयर भयो भने मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुँदैन तपाईँको बुझाइमा होइन।
हजुर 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 हजुर
ओके अन्नाजी, हामी कुराकानी अझै अगाडि बढाउनेछौँ। अहिलेको लागि म लास्ट ब्रेक लिन्छु है त।
हस्,
वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ गायिका तथा व्यवसायी अन्ना घलेजी। यहाँलाई फेरि पनि स्वागत छ।
thank you so much.
okay, अब व्यवसाय पनि पहिला गर्नुभएको थियो, अब फेरि बिचमा बच्चाको कारणले गर्दाखेरि ब्रेक गर्नुभयो, अब फेरि कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ।
हजुर
अब रेस्टुरेन्टतिर तपाईँको चाहिँ इच्छा रहेको छ।
हजुर हजुर, रेस्टुरेन्टमा छ मेरो चाहिँ। हजुर
अब तपाईँले श्रीमानको कुरा गर्नुभयो अघि होइन, मेरो श्रीमान एकदमै दाहिने हुनुहुन्छ, धेरै कुरा मेरो बुझिदिनु भएको छ भन्नुभयो होइन।
हजुर हजुर
जस्तो अब तपाईँको श्रीमान त भनौँ न यता पुलिस फोर्समा हुनुहुन्छ, डिआइजी हुनुहुन्छ होइन।
हजुर हजुर
एउटा आफ्नो श्रीमान प्रहरीमा हुन्छ नि, एउटा डिआइजी जस्तो पोस्टमा हुँदाखेरि एज अ श्रीमती कतिको डर लाग्दो रहेछ, किनभने उहाँहरूले त ठुल्ठुलो केसहरू ह्यान्डल गर्नुपर्ने हुन्छ होइन।
हजुर
अब भोलि उहाँले कति कुराहरू ह्यान्डल गर्दाखेरि त्यसको चाहिँ ब्याकफायर चाहिँ फ्यामिलीसम्म पनि आउन सक्छ नि त।
हजुर।
त्यो हुँदाखेरि चाहिँ कतिको डर या श्रीमानको कतिको चिन्ता लाग्दो रहेछ तपाईँलाई?
अलिअलि त हुन्छ नै, तर उहाँहरूको चाहिँ अब कस्तो भने अब उहाँहरू अनुसन्धानपट्टिमा हुनुहुन्छ, अनि कति कुरा त त्यो परिवारमा भन्दा पनि उहाँहरूले नै के गरिरहेछ भने फ्यामिलीमा नै थाहा हुँदैन, किनकि उहाँहरूको त्यही नै हुन्छ।
अह थाहा हुँदैन, प्राइभेसी
अनि मेरो बुढा यस्तो हो होइन, अनि अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर खासै म खोजी पनि गर्दिनँ, किनकि म आफ्नै उसमा हुन्छु, म उहाँ आफ्नै।
खोजीनीति गर्नुहुन्न। भनेपछि उहाँको काममा तपाईँले कहिले पनि सोधखोज के हुन्छ तपाईँहरूको काममा भनेर कहिले बुझ्ने प्रयास पनि गर्नु भएन?
कहिले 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 हजुर, कस्तो भने अब बुझ्ने कुरामा त म बुझ्छु, अब नबुझ्ने उहाँहरूको हजुर हजुर, प्राय उहाँहरूको प्राय प्राइभेसी नै हुन्छ होइन।
आहा, क्युरियोसिटी हुन्छ नि त, मान्छे एउटा ह्युमन बिङ त हो नि होइन। आहा,
त्यसकारण मैले कसैको पनि आयो कि बुढाको होस् या अरूको होस् प्राइभेसी हुन्छ नि, मैले कहिले पनि खोतल्दिनँ कि, त्यो भएर त्यति थाहा पनि हुँदैन।
है, आहा,
अब थोरै त समय भेट हुन्छ बेलुका होइन, अब बिहान हिँडिहाल्नुहुन्छ, बेलुका आउनुहुन्छ, अनि थोरै समय त हुन्छ त्यति।
त्यो डर चाहिँ कतिको हुन्छ, मेरो बुढा यति रिस्की जबमा हुनुहुन्छ, बच्चाहरू छन् होइन, सानो सानो छन् भन्ने कुराले चाहिँ कता मनमा अलिकति अशान्ति त्यस्तो चाहिँ हुँदो रहेछ कि नहुँदो रहेछ त्यो पेसाको कारणले गर्दाखेरि के?
अब पेसाको कारणले पनि हो, अनि खासै त्यस्तो हुँदैन, किनकि अब यसो युद्धहरू यस्तो यस्तो भयो भने हो होइन।
अह
अब अहिले त अनि अलिकति भनिन्छ नि त त्यो दलाली के हो त्यस्तै पार्टतिर गयो भने त अलिकति डराउने होइन।
अह अह
मेरो बुढा चाहिँ त्यस्तो हुनुहुन्न क्या, उहाँको चाहिँ स्ट्रेट, अब भनिन्छ नि 10 to 5 जब भन्ने जस्तै हो, त्यस्तै हो।
अह अह ओके ओके,
त्यस कारण मैले त्योभन्दा अरू थाहा पाएको छुइनँ क्या। त्योभन्दा थाहा पाएको छुइनँ, म खोज्दिनँ पनि।
भनेपछि अह अह,
अनि एटलिस्ट ढिलो आउनुभयो भने नि किन ढिलो कहिले कहिले भन्दिनँ, म यहाँ साथीहरूसँग छु है भन्नुहुन्छ होइन।
तर इन्फर्म त गर्नुहुन्छ होला नि कहिलेकाहीँ तपाईँ? अह, तपाईँले कोसँग के भनेर नेभर।
अनि कहिले पनि म सोध्दिनँ क्या, कहिले कहिले कहिले। त्यो सोध्ने भए त हाम्रो 6 वर्षको लभमा बिहे नै हुँदैन थियो नि होइन, इन्क्वायरी गरिबस्ने हो नि त।
अनि उहाँ एज अ प्रहरी, एज अ डिआइजी घरमा चाहिँ कतिको प्रहरी शासन चलाउनुहुन्छ?
हजुर हजुर, नै नै त्यो थोप्पो छैन, बरु शासन त मेरो पो जान्छ।
त्यस्तो हुन्छ?
ओ मेरो चाहिँ जान्छ बरु होइन उहाँमा।
अह अह
अनि धेरैले भन्नुहुन्छ कि, अनि टिकटकमा नि अब साथी सर्कलले भन्नुहुन्छ नि, खै अब सर त खासै छैन, बरु म्याममै अलिकति भन्नुहुन्छ, त्यो मेरै उसमा, तर मै नै छु अलिकति, बरु इन्क्वायरी मेरो मबाट हुन्छ, उहाँले त छैन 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 छैन।
अह अह अह, उहाँले केही इन्क्वायरी गर्नुहुन्न है। यो कस्तो हुँदो रहेछ भने मान्छेलाई चाहिँ लाग्छ नि त, ओहो प्रहरीको वाइफ भने पछाडि होइन, तपाईँलाई चाहिँ कतिको पावर आए जस्तो लाग्छ कि मेरो बुढा त यो हो नि, मान्छेले भन्छ नि, अब हामी मुभीहरूतिर या कति रियल लाइफमा पनि हामी देख्छौँ होइन कि तपाईँको कस्तो हुन्छ भने मेरो बुढा यो पोस्टमा छ भनेपछि श्रीमतीले धाक दिने या बालबच्चाले धाक दिने या परिवारका सदस्यहरूले पनि मेरो मान्छे त यो ठाउँमा छ नि भनेर एउटा घमण्ड देखाउने हुन्छ।
हजुर हजुर
तपाईँमा चाहिँ अब जे भयो नि अहिले डिआइजी भनेको त ठुलै पोस्ट हुनुहुन्छ, मेरो श्रीमान त यस्तो हो नि भनेर कहिलेकाहीँ गलत काम गर्न पनि प्रोत्साहित चाहिँ हुनुभएको छ कि छैन?
हजुर, होइन होइन, त्यस्तोमा मलाई चाहिँ त्यो घमण्डै छैन, किनकि म यस्तो हो भने म जे छु जस्तै मलाई अब रक अन्ना भनेर चिन्नुहुन्छ नि, म त्यही अन्नै छु होइन।
आहा,
मलाई उहाँको पोस्टबाट ठिक छ चिन्नेले चिन्नुहुन्छ क्या, तर मैले कहिले पनि मेरो यस्तो त्यस्तो खास गरी भन्यो भने मैले खासै सञ्जालमा उहाँलाई ल्याएको छुइनँ।
पदको दुरुपयोग गर्नु भएन, ल्याउनु भएको छैन।
यस्तो त्यस्तो भनेर अब बुझ्नेले बुझ्नु भएको छ होइन। मैले किनकि उहाँको आफ्नै छ, मेरो आफ्नै छ होइन, खासै सञ्जालमा ल्याएको छुइनँ।
ल्याउनु भएको छैन। ओके, अब आजै हो अलिकति ओपन गरिदिनु भयो सोसियल मिडियामा है।
आजै हो मैले बुढोको बारेमा बोलेको। हजुर, ओपन गरेको। हजुर हजुर हजुर
ओके अन्नाजी, हामी लाग्छौँ हाम्रो सेगमेन्टतर्फ।
हजुर,
the quick SIP segment रहेको छ, यसमा केही प्रश्नहरू सोध्छु, छोटो मिठो रूपमा आन्सर दिनु होला है त।
हस् हस्।
जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ तपाईँ
जीवन त मलाई चाहिँ किनकि म आफ्नो हेरेर पनि चङ्गा जस्तै लाग्छ क्या, चङ्गा जस्तो, चङ्गा जति उड्छ नि हो त्यसरी नै आकाशमा मजाले जीवन जिन्दगीलाई त्यसरी उडायो भने बाँचुन्जेलसम्म चङ्गै हुन्छ कि जस्तो लाग्छ कि।
भोगाइमा? मैले फर्स्ट टाइम सुने यस्तो आन्सर चाहिँ। मान्छेले जीवन भनेको सङ्घर्ष हो भन्छन्, जीवन भनेको भोगाइ भन्छन्, त तपाईँको डेफिनेसन चाहिँ एकदमै डिफ्रेन्ट लाग्यो मलाई।
म यस्तो हो, मैले नि होइन हो, किनकि म अहिलेसम्म यतिको हुन्छ स्ट्रगल के हो त्यो मैले गरिनँ नि त। स्ट्रगल दुःख के मैले भनेँ नि अघि, दुःख त आइपऱ्यो होला तर देखाइनँ क्या त्यो दुःख कस्तो हुन्छ के हो। मैले भने नि मसँग कहिलेकाहीँ 5 रुपियाँ पैसा नहुँदा पनि छैन भनेर हिँड्नेमा परिनँ क्या म। त्यो भएर त्यो आकाशमा त्यो उडिरहन्छ नि चिलहरू चङ्गाहरू, म त त्यस्तै हो, त्यस्तै बन्नु चाहिँ भन्छु म त।
भेरी नाइस, भेरी नाइस है। गीत सङ्गीत तपाईँको लागि के हो?
मेरो त आधी अंश ऊ त्यो खाना जस्तै कि खानेकुरा कुनै मन परेको खानेकुरा खान पाएन भने कस्तो हुन्छ, त्यस्तै हो क्या।
एभ्रिडेको
गीत चाहिँ, गीत सङ्गीत चाहिँ त्यही हो खानाको रूपमा।
खानाकै रूपमा लिनुहुन्छ।
हजुर,
श्रीमान प्रहरीमा हुँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको थ्रेटन चाहिँ महसुस गर्नु भएको छ कि छैन?
अहिलेसम्म केही छैन, भगवान्को कृपाले त्यस्तो केही पनि छैन।
छैन, भगवान्को कृपाले अहिलेसम्म त्यस्तो सिचुएसन आएको छैन। ओके, सोसियल मिडियाले तपाईँको जीवनमा चाहिँ कस्तो प्रभाव पारेको छ?
राम्रो कि नराम्रो,
त्यही त मैले सोधेँ, कस्तो प्रभाव पारेछ, राम्रो प्रभाव पारेछ कि नराम्रो प्रभाव पारेछ?
म सोसियल मिडियामा जति नै म आइरहेको छु होइन, ब्याक साइडमा भन्नेले त भन्लान् होइन यो त्यस्तो यस्तो भनेर, तर म आफैले चाहिँ मलाई चाहिँ यो सोसियल मिडियाले एकदम मलाई चाहिँ राम्रो पनि छ। र म आज खुलाउँछु अलिकति सोसियल मिडियामा म जति छु, जति पकेट खर्चहरू हुन्छ नि सब सोसियल मिडियाबाट मैले चलाइरहनु पाएको छु।
ओके, कति कति जति कमाइ हुँदो रहेछ यदि राम्रोसँगले सोसियल मिडिया ह्यान्डल गर्यो भने?
अब सोसियल मिडिया भन्नाले यही टिकटक नै जान्छ होइन, टिकटक नै जान्छ।
ओके,
अब धेरै चाहिँ भन्दिनँ, सरकारी कर्मचारीले अलिअलि कमाउने हुन्छ नि, कुनै बेला त त्यो धेरै पनि हुन्छ त्योभन्दा, अनि कुनै बेला अब त्यही 30-40 एबभ मन्थली, हजुर मन्थली
भनेपछि त्यो मन्थली चाहिँ त्यतिसम्म जेनेरेट हुन्छ। ओके, त्यो लाइभ बसेरै कि तपाईँले कन्टेन्ट हालेर?
होइन, लाइभ बसेरै
लाइभ बसेन भने पाइएन।
होइन, पाइएन त्यो भन्ने होइन, गीत गाएरै, अब हामी त गाउने नि, गाएरै हो। हजुर
ओके, नाइस। भनेपछि सोसियल मिडियाबाट तपाईँको टिकटकबाट पनि आफ्नो मन्थली खर्च चाहिँ निस्किएको छ त्यहाँबाट।
हजुर हजुर हजुर
अब अहिले जीवनको यो लेभलमा आइपुग्नु भएको छ, यो फेजमा तपाईँ आउनु भएको छ, यदि 16 वर्षको त्यो अन्नालाई, त्यो रिमालाई यदि तपाईँ केही भन्न चाहनुहुन्छ, केही सुधार्न चाहनुहुन्छ भने के चाहिँ सन्देश दिन चाहनुहुन्छ यदि फर्किएर हेर्दाखेरि?
हजुर। अब स्टिल 16 र अहिले उस्तै छु है, के भन्ने होला भन्ने म आफैलाई कन्फ्युज।
कन्फ्युज छु म चाहिँ। अहिले पनि तपाईँ 16 वर्षै फिल गर्नुहुन्छ?
त्यति बेला जस्तो म नाच्थेँ, जस्तो म बोल्थेँ, जस्तो गाउँथेँ नि, अहिलेसम्म त्यही छ मेरो। म अब अहिले जस्तै अब 40 त हुन आँटेँ नि त, यतिन्जेलसम्म नि म त्यो 60 नै छु, 60 नै छु, अनि जस्तो लाग्छ।
16 नै छु जस्तो लाग्छ।
अब के भन्ने खै, छैन छैन छैन।
भनेपछि केही सजेसन छैन। जीवनमा कुनै कुराको पछुतो भएको छ कि छैन? रिग्रेट फिल भएको छ कि छैन?
पछुतो त कस्तो भने मैले खोजेको अब यही म्युजिक लाइन हो, यो अहिलेसम्म नै भइरहेछ।
हजुर,
अनि एउटा पछुतो चाहिँ कस्तो भने जिन्दगीमा नगुमाउनु पर्ने मेरो बाबा थियो, त्यही गुमाएँ, त्यहीमा चाहिँ अलिकति पछुतो।
त्यसमा चाहिँ पछुतो लाग्छ है।
हजुर,
एउटा छोरी मान्छेको लागि श्रीमानको साथ कतिको जरुरी छ?
एकदम जरुरी छ। श्रीमान दाहिने भएन भने त छोरी मान्छे त, किनकि परिवारलाई पनि दिन्न दोष, किनकि हामी परिवारसँग त गएको होइन नि, श्रीमानसँग गएको हो नि त। ऊ चाहिँ मेरो आफ्नो लायक मान्छे छ है भनेर उसँग गएको हो नि त। अनि म त्यही भएर घर परिवारले के भन्छ, स्टिल मैले अहिले भन्ने पनि त्यही हो, टिकेको पनि हाम्रो त्यही भएर होला। घर परिवार आखिर नन्द आमाज्यूको धेरै कुरा ल्याउनुहुन्छ नि, नन्द आमाज्यू बाउ आमा देवर होइन, उनीहरू पछाडि हो क्या, लगेको त मलाई श्रीमानले हो नि त। उहाँ दाहिने भयो भने त सबै जब श्रीमान फेरि परिवारको कुरा मात्र सुन्ने, आफ्नो बुढीको कुरा नसुन्ने पऱ्यो भने चाहिँ त्यो डामाडोलै हुन्छ।
त्यो भने चाहिँ कस्तो परिवारको कुरा सुन्ने बुढी?
भन्नाले कतिको चाहिँ श्रीमानहरू त्यस्तो हुन्छ नि त, आफ्नो बुढीलाई अब लगिसकेपछि परिवारले के भन्यो त्यहीमा जाने होइन, आफ्नो बुढीको कुरा नसुन्ने त्यस्तो हुन्छ नि त।
अह।
त्यो भएर त कति महिलाले दुःख पाउने नि, बुढा बुझ्ने पऱ्यो भने दुःख पाउँछ, पाउँदैन नि त। अनि अलिकति श्रीमानमा चाहिँ त्यो भूमिका चाहिँ हुनुपर्छ।
जस्तो एउटा श्रीमतीले या एउटा बुहारीले इज्जत चाहिँ पाउनमा कसको ठुलो हात हुन्छ घरमा?
बुहारीले र श्रीमतीले।
एउटा छोरी मान्छेले भनौँ न, त्यो बुहारी भनौँ न, त्यो बुहारीलाई इज्जत त्यो घरले दिन्छ नि, कसको आधारले दिन्छन् के उनीहरूलाई?
हजुर, अब त्यो चाहिँ कस्तो भने अलिकति बानी बेहोरामा नि होला होइन, अब बुहारीको बानी बेहोरा अनि छोरा अनुसार पनि हुन्छ होला। छोरा राम्रो होइन, आफ्नो खुट्टामा उभिएको छ भने त्यो बुहारीलाई त्यसरी नै हुन्छ क्या। जब छोरा अब कुलतमा फसेको छ अनि पछि छोराकै कारणले त बुढीले पाउने नि दोष होइन र।
कतिजनाको त छोरा राम्रो हुँदा हुँदा पनि त्यो बुहारीले त्यति धेरै त्यो घरको माया पाइरहेको हुँदैन नि त।
त्यो चाहिँ फेरि फ्यामिलीमै भर पर्छ होला कि, त्यो नचिनेर होइन, ए
अह अह। त्यसको मतलब चाहिँ उसको श्रीमानले नै उसको श्रीमतीको इज्जत चाहिँ दिन सकेको छैन भन्ने कुरा।
दिन सकेन अनि श्रीमती चिनेन, अनि फर्स्ट अफ अल अनि म चाहिँ बिहे गर्दाखेरि चाहिँ चिनेर बुझेर होइन, चाहे एरेन्ज म्यारेज होस् चाहे लभ म्यारेज होस्, बुझेर गऱ्यो भने अनि सबैको जिन्दगी राम्रो हुन्छ।
हजुर।
त्यो नचिनिकन अनि लु फ्याट्ट देखेको भरमा बिहा गऱ्यो होइन, पछि अनि भोलिको दिनमा अर्काकै छोरी त हुन्छ नि होइन, बुहारी त अर्काको छोरी, अनि सासू ससुरा पनि आफू आफ्नै छोरी जस्तो भने सोच्ने हुनुपर्छ क्या। चिन्नु पऱ्यो पहिला।
तर छोरी र बुहारी एउटै गर्छन् र भने सक्छन्? त्यत्रो ठुलो मन छ,
कतिको धेरै भेदभाव भइहाल्छ नि अलिकति त होइन, अलिकति त हुन्छ क्या।
त्यत्रो ठुलो मन छ भने।
छोरीको यस्तो भए भन्यो भने आमा बाउको मुस्कान हुन्छ अरे क्या, बुहारीको यस्तो भयो भन्यो भने त्यहाँ नाटक हुन्छ अरे क्या।
आहा। ए।
त्यो अलिकति त हुन्छ नै, तर त्यस्तो कुरालाई पनि अब हामीले बुढाबुढी हुन्छ नि त, बाबुआमा त सासु ससुरा होइन, जतिखेर नि सासु ससुरा बाबुआमाले त अब अहिले हामीले खाएको लैखाइ गरेकै मन पर्दैन हो कि अब पहिलाको उहाँहरूको ड्रेसमा पनि जान सक्दैनौँ हामी, अलिकति हामीले सहने शक्ति भयो भने चाहिँ राम्रै हुन्छ होला।
अह। अह। अब त्यो बुहारीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ जो बुहारीहरू चाहिँ अब श्रीमती नै भनौँ न, आफ्नो श्रीमानले पनि साथ दिएको छैन, अब श्रीमानले साथ नदिएपछि त तपाईँको घर परिवारले त हेप्ने नै भइहाले, तर पनि उनीहरू बालबच्चा हुन्छन्, माइतीको प्रेसर हुन्छ, सबै कुरा सहेर आफ्नो मन बाँधेर बस्नु परेको छ क्या।
हो,
ती महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म धेरै चाहिँ भन्दिनँ होइन, अब धेरै चाहिँ कस्तो भने अहिले अब हेर्दाखेरि बुहारीहरू पनि सासू ससुराले कतिलाई चाहिँ त्यस्तै व्यवहार गर्ने खालकै पनि छन् नि त। कति चाहिँ फेरि सासू ससुरा बुहारीले राम्रो गर्दा गर्दै पनि नबुझ्ने होइन, बुहारीलाई मात्र टोकसो दिने त्यस्तो पनि हुन्छ नि। तर त्यहाँ चाहिँ बुझ्ने सासू ससुरा पर्यो, अनि बुहारीले पनि सासू ससुराले कहिलेकाहीँ अलिकति गाली गरिहाल्छ, भनिहाल्छन् बुढाबुढी हो भनेर सोच्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके अन्नाजी, thank you so much. अब मैले गाउन लाउँथेँ तर तपाईँको अलिकति स्वास्थ्य स्थिति ठिक नभएको कारणले गर्दाखेरि र घाँटी पनि अलिक बसिरहेको कारणले गर्दा मैले तपाईँलाई गाउन चाहिँ लगाइनँ।
हो, हजुर।
जाँदा जाँदै तपाईँ आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त thank you so much हाम्रो प्राइम टेलिभिजनमा मलाई यसरी बोलाइदिनु भयो सुषमाजी। र म दर्शकहरूलाई के भन्छु भने जति पनि हुनुहुन्छ मेरो टिकटकदेखि लिएर सारा संसार जताबाट नि हेरिराख्नु भएको छ सम्पूर्णमा thank you so much. यसरी नै माया गरिदिनु होला। तपाईँहरूले अहिले मलाई साथ सपोर्ट दिएर यसरी अगाडि बढाइराख्नु भएको छ। फेरि पनि नयाँ नयाँ के गीतहरू लिएर म आउने नै छु, त्यही भन्न चाहन्छु।
हस्, thank you so much र शीघ्र स्वास्थ्य लाभको कामना। यति अस्वस्थ भएर पनि आइदिनु भएको छ होइन।
हस्, thank you.
हुन त फेरि कतिजनालाई कस्तो लाग्छ भने गायिका आएपछि किन गाउन लाएन भन्नु होला, तर कस्तो हुन्छ नि, मलाई लास्ट टाइम पनि एकजना सिङ्गरले भन्नुभएको थियो कि बिचरा भोइस रेस्टमा हुनुहुँदो रहेछ।
हजुर हजुर
मलाई के भन्नु भने एउटा बाचामा मात्रै म आउँछु भन्नु, म त एकछिन त तर्सेँ कि के होला भनेर भनेको, यदि तपाईँ मलाई गाउन फोर्स गर्नुहुन्न भने मात्रै म इन्टरभ्यू दिन आउँछु, तपाईँले मलाई अब गाएको हो गाउनै पर्छ भन्नुभयो भने चाहिँ प्लिज म आउँदिनँ भनेर भन्नुहुन्थ्यो कि।
हजुर हजुर हजुर
अनि मैले चाहिँ हुन्छ म तपाईँलाई नगाउने शर्तमै बोलाउँछु भनेको थिएँ, तर अहिले चाहिँ उहाँ गाउँ जानुभएको छ होइन।
ए हजुर
बिचरा उहाँको पनि अब त्यही त हो नि, कलाकार यो गायक गायिका अनि तपाईँको यो टिचरहरूको एङ्करहरूको मेन प्रब्लम भनेको हाम्रो घाँटीको हो नि त।
हजुर हजुर हजुर।
अनि घाँटीको समस्या भइसके पछाडि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अलिक केयर गर्नु होला, किनभने यदि तपाईँले यो भोकल कर्ड्स बचाउन सक्नु भएन भने त्यो पीडा मलाई थाहा छ कि कुनै एउटा बेलामा मेरो घाँटीमा त्यो प्रब्लम आउँदाखेरि मैले झन्डै 2-3 वर्ष नै तपाईँको ग्याप बस्नु परेको थियो कि।
हजुर हजुर हजुर,
त्यो भएर झन् तपाईँ गाउने मान्छे, हामी बोल्नेलाई त त्यति गाह्रो भयो भने चाहिँ तपाईँ गाउने मान्छे आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, आफ्नो थ्रोटलाई एकदमै यो सम्पत्ति हो, यसलाई चाहिँ बेसी केयर गर्नुहोला भन्न चाहन्छु। And thank you so much for your time.
हस् हस्, thank you.
Alright, आज हामीले गायिका तथा व्यवसायी अन्ना घले यानि कि रिमा गुरुङजीसँग कुराकानी गऱ्यौँ। उहाँको म्युजिकल यात्रा र सँगसँगै उहाँको लाइफका कति रमाइला पलहरू र कति दुःखका क्षणहरू पनि आज हामीले सेयर गर्ने मौका पायौँ कार्यक्रम चिया गफमा। यो आजको इन्टरभ्यू यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.